हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 27.54 अङ्कले बढेर नेप्से परिसूचक 2092.00मा गएर बसेको छ र आज हेऱ्यो भने 1.33% को चेन्ज देख्न सकिन्छ र मार्केटले सुरुवाती चरणदेखि चाहिँ माथितिर जाने प्रयास गर्यो र माथि एकदमै हाईमा 2121.01मा गएर त्यस पश्चात बिस्तारै तल अलिकति तल झऱ्यो र हामीले हेऱ्यो भने समग्रमा चाहिँ बजार चाहिँ एकपल्ट पिकमा पुग्यो र त्यस पश्चात बिस्तारै घटेर माथि चाहिँ बस्न सफल रह्यो र आज 27 अङ्कले बढ्यो भनेर हामीले भन्न सकिन्छ। 135वटा कम्पनी बढेको छ र सबैभन्दा धेरै कम्पनी धेरै बढ्नेमा Buddhabhumi Nepal hydro power company limited छ, Bhagwati hydro power development company limited छ, त्यस्तै लघुवित्त अन्तर्गत सामुदायिक लघुवित्तीय संस्थान लिमिटेड छ, त्यस्तै नेरुद्दे मिरमिरे लघुवित्तीय संस्थान लिमिटेड छ र अरू कम्पनीहरू पनि आज धेरै बढेको छ। निका पनि राम्रो बढेको छ। ब्याङ्किङ सेक्टरमा पनि अलिकति माहौल चाहिँ राम्रो आएको हो कि भनेर चाहिँ देख्न सकिन्छ र 107वटा कम्पनी घटेको छ र सबैभन्दा धेरै घट्ने कम्पनीको रूपमा आज उपकार लघुवित्तीय संस्थान लिमिटेड रहेको छ, त्यस्तै सृजनशील लघुवित्तीय संस्थान लिमिटेड रहेको छ, मनोकामना स्मार्ट लघुवित्तीय संस्थान लिमिटेड छ। त्यस्तै आज धेरै लघुवित्त सेक्टरकै कम्पनीहरू घटेको छ। हामीले यहाँ हेऱ्यो भने पनि यो लाइनमै धेरै 9वटा लघुवित्तीय सेक्टरका कम्पनीहरू घटेको देखिन्छ र 4वटा कम्पनी स्थिर छ। र कारोबारको कुरा गर्नुपर्दाखेरि 5 अर्ब 85 करोड 43 लाख बराबरको कारोबार भएको छ र यसरी मार्केटमा आज राम्रो भोल्युमसहित कारोबार भएको छ, राम्रो पैसाको कारोबार भएको छ भनेर भन्न सकिन्छ। र टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि आज बजारमा कस्तो चार्ट बन्यो भनेर हामीले हेर्न सकिन्छ र यसरी हेर्दाखेरि क्यान्डल चाहिँ अलिकति ठुलै बनेको छ र राम्रै क्यान्डल बनेको छ। अलिकति सुटिङ स्टार भन्न त अलि मिल्दैन तर पनि राम्रो क्यान्डल बनेको छ, बुलिसै क्यान्डल बनेको छ, भोल्युम पनि राम्रै छ, भोल्युम एकदमै राम्रो अरू दिनभन्दा पनि ज्यादा छ भनेर यसरी देख्न सकिन्छ। र तपाईहरूलाई मैले पहिल्यैदेखि भनिराखेको छु मार्केट बढ्न सक्छ, माथि जान सक्छ भनेर मैले यसरी तपाईहरूलाई देखाइराखेको छु र यो लेभलबाट मार्केट एकदमै राम्रो तरिकाले बढेर गएको छ र अब भनेको 2100 को बिन्दुलाई टच गरेर तल झरेको छ। यसले के जनाउँछ भन्दाखेरि मार्केट यसरी सिधै बढ्छ, तर सिधै मार्केट सधैँ बढ्दैन, अलिकति एक लेभलमा पुगेपछि आज हायर प्राइस चाहिँ के भएको छ, रिजेक्ट भएको छ र यो हायर प्राइस रिजेक्ट हुनु भनेको चाहिँ अलिकति करेक्सन आउन सक्ने सम्भावना चाहिँ यहाँ चाहिँ ज्यादा छ। हामीले यसरी हेऱ्यौँ भने यहाँ एक दुई दिन बढेर फेरि पनि माथि गएर अलिकति रिजेक्सन चाहिँ आउन सक्छ जस्तो चाहिँ लाग्छ। यो लेभलबाट यसरी फेरि यहाँबाट चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ म देख्दछु। मार्केट हो, मार्केटमा सिधै जाला भनेर चाहिँ हामी भन्न चाहिँ सकिँदैन भनेर चाहिँ बुझ्नु पर्यो। मार्केटले एउटा यस्तो गरी माथि गएर 2100 को बिन्दुमा, 2121 को बिन्दुमा यसरी एउटा रिजेक्सन लिएर एउटा रेजिस्टेन्सलाई चाहिँ टच गरेर तल झरेको छ र सपोर्टमा 2065 को लेभलतिर आएर यसरी मार्केटले माथिको यात्रा चाहिँ एकदमै गर्न सक्छ जस्तो चाहिँ लाग्छ। तर अहिलेको अवस्थामा चाहिँ एउटा सानो करेक्सन आइहाल्यो भने पनि आत्तिनु चाहिँ पर्दैन र कारोबार र भोल्युम चाहिँ असाध्यै राम्रो छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र मार्केट अबको भनेको 2100 को यात्रा चाहिँ माथि ब्रेक गरेर बस्नेछ र आज टच गरेर मैले तपाईहरूलाई यो पहिल्यैदेखि देखाएको यो रेखा चाहिँ 2121 को बिन्दुलाई चाहिँ अब रेजिस्टेन्सको रूपमा छ, यसलाई ब्रेक गरेर गयो भने मार्केटमा एउटा सामान्य रेड क्यान्डल बन्न पनि सक्छ, एउटा रेड क्यान्डल बनेर मार्केटले चाहिँ माथि गइदिन पनि सक्छ। यो लेभलमा थोरै करेक्सन आयो भने पनि सामान्य रूपमा चाहिँ लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र केही इन्डिकेटरहरू लगाएर म तपाईहरूलाई मार्केटको बारेमा चाहिँ भन्ने छु। सामान्य रूपमा हामीले लगाइराखेका इन्डिकेटरहरू लगाएर म तपाईहरूलाई देखाउने छु।
म्याग्डीबाट हेऱ्यो भने एकदमै राम्रो भोल्युम्स यो हिस्टोग्रामको क्यान्डलसहित म्याग्डी लाइन माथि बढेको छ। यसले बजार चाहिँ अब माथि जाँदैछ र राम्रो मोमेन्टम चाहिँ आउँदैछ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ थाहा भएको छ र बाई सिग्नल अलरेडी दिइसकेको छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुहुन्छ। त्यस्तै बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा क्यान्डलहरू बनेको छ। क्यान्डल यो ब्यान्ड अप्पर ब्यान्डभन्दा माथि चाहिँ बनेको छ र यो अप्पर ब्यान्ड सँगसँगै माथितिर जाने चान्स चाहिँ ज्यादा हुन्छ र अलिकति करेक्सन आइहाल्यो भने पनि पिर मान्नु पर्दैन, मार्केट माथि चाहिँ जान्छ, एउटा राम्रो र्याली चाहिँ आउँछ भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ र मार्केटमा राम्रो लय लिएको छ भनेर चाहिँ बुझ्न सकिन्छ। र सुपर ट्रेन्डमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाई सिग्नल आइसकेको छ र अब यो बाई सिग्नल चाहिँ अलिकति एउटा राम्रो टार्गेट दिएपछि बल्ल सेल सिग्नल आउने सम्भावना, एउटा करेक्सन आउने सम्भावना चाहिँ हुनसक्छ। अहिले एकदमै बजार एकदम मजबुत अवस्थामा छ र हामी डराउनु चाहिँ पर्दैन जस्तो चाहिँ मलाई लाग्छ। लगानी गर्नको लागि राम्रा कम्पनी चाहिँ चुज गर्नु पर्यो। त्यस्तै इचिमोको क्लाउड लगाएर हेर्दाखेरि क्लाउडभन्दा माथि क्यान्डल छ, यो क्लाउडभन्दा माथि भयो भने हामीले सामान्य रूपमा चाहिँ ट्रेडिङ गर्न सकिन्छ र मार्केटमा केही स्टकहरूलाई चाहिँ ट्रेड गर्नको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने इन्भाइरोमेन्ट चाहिँ यहाँ देखाउँछ। र अब क्लाउडभन्दा माथि माथि जाने गर्छ र माथि माथि जाँदाखेरि स्टक पनि सबै स्टकहरूको प्राइस पनि बढ्दै जानेछ र राम्रो कम्पनीहरूलाई छानेर लगानी गर्नुभयो भने एउटा हामी बुलिस यात्रा त नभनिहालौँ, एउटा तपाईँले स्विङ चाहिँ राम्रो स्विङको अपर्च्युनिटी चाहिँ पाउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। बजारमा चाहिँ अलिकति धैर्यता गरेर बस्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्यो। मार्केटलाई फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि 75मा छ, ग्रिड देखाएको छ। मार्केटमा चाहिँ अलिकति बुलिस सेन्टिमेन्टै देखाएको छ भनेर भन्दा हुन्छ र राम्रो छ मार्केटमा यहाँ 75 छ भनेपछि राम्रो छ भनेर हामीले बुझ्न चाहिँ सकिन्छ। र त्यस्तै केही सेक्टरहरूको पनि हामी कुरा गरिहालौँ। सेक्टर अनुसार चाहिँ कसरी चलेको छ त बजार भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु। सुरुमा जाऊँ हाइड्रोमा चाहिँ एउटा राम्रो मोमेन्टम देखिएको छ, माथितिर गएको छ। यो माथि जानु भनेको एकदमै राम्रो हो भनेर चाहिँ तपाईँहरूले बुझिसक्नु भएको छ। यसरी हाइड्रोमा पनि एउटा ट्रेड गर्ने अवस्था चाहिँ आइसकेको छ भनेर भन्दा हुन्छ, खासै फरक चाहिँ पर्दैन। अब केही सुपर ट्रेन्डबाट पनि यहाँ बाई सिग्नल देखाइसकेको छ र बुलिङ्गर ब्यान्डभन्दा माथि गएपछि यसमा चाहिँ सजिलै यसले एउटा रेजिस्टेन्सलाई चाहिँ पार गर्छ जस्तो चाहिँ लाग्छ मेरो विचारमा। यो एकदमै राम्रो छ र अहिले यसमा चाहिँ हामीले केही ट्रेड गर्न चाहिँ सकिन्छ। तपाईँहरूले इन्डिभिजुअल स्टक चाहिँ हेर्नु पर्यो। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरमा पनि माथि गएकै देखिन्छ। यसमा पनि केही राम्रो मुभमेन्ट आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। मार्केट माथि छ, राम्रो देखिएको छ। त्यस्तै माइक्रो फाइनान्स हेऱ्यो भने माइक्रो फाइनान्स त माथि चाहिँ छ, यसले त बुलकै चरणको लेभलमा चाहिँ कारोबार गरिसकेको छ। तपाईँहरूलाई पनि मनग्गे नाफा भइसकेको छ। राम्रो कम्पनीहरूलाई छानेर ट्रेड चाहिँ गर्न चाहिँ सकिन्छ। मार्केटले अझै माथि जाने सम्भावना चाहिँ म देख्दछु। त्यस्तै लाइफ इन्सुरेन्स हेऱ्यो भने पनि लाइफ इन्सुरेन्समा सामान्य करेक्सन आएको छ र यो मार्केट बढेर जान्छ। सबै स्टकहरू चाहिँ हामी किन्न चाहिँ सक्दैनौँ, तर हेरेर इन्डिभिजुअल स्टकको चार्ट हेरेर त्यसमा चाहिँ राम्रो क्यान्डलहरू बनेको छ र किन्ने सपोर्टको जोनमा आएको छ भने तपाईँहरूले किन्न सक्नुहुन्छ र राम्रो देखिएको छ होइन। ब्याङ्किङ सेक्टरमा पनि आज एकदमै एउटा सपोर्ट रेजिस्टेन्समा चाहिँ ठोकिएर तल झरेको छ। यसले चाहिँ अब मार्केटलाई चाहिँ डोर्याउँदैछ भन्ने कुरा यहाँबाट चाहिँ थाहा भएको छ र मार्केटलाई चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ डोर्यायो भने अलिकति माथि जाने सम्भावना चाहिँ ज्यादा हुन्छ। तपाईँहरू सबैलाई मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। र अब सेयर बजार सुन्दर छ, अलिकति अध्ययन गरेर मात्र लगानी गर्नुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला, सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।